हामीले दैनिक रूपमा देखेको भोगेको कुराहरूलाई पनि त्यसको कतिको महत्त्व छ, कतिसम्म उपयोगी हुन सक्ला, कति धेरै कुरामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा फाइदा हुन सक्छ भन्ने कुराको सहजै अनुमान लगाउन नसक्दा वा व्यवस्था गरिरहँदा कति कुरामा पछि परिने रहेछ भन्ने अनुभव हामीले साइकल यात्रीसँगको कुराकानीबाट धेरै कुरा बुझ्ने अवसर पायौँ। उहाँसँग हामीले आफ्नो अनुभव हाम्रा दर्शकहरूसँग पनि क्यामेरामा सेयर गरिदिन अनुरोध गर्यौँ र उहाँले सजिलै साइकलको महत्त्व, यसको फाइदाहरूको बारेमा बताउन तयार हुनुभयो। हो, आज हामीले यही कतिपय अवस्थामा उपयुक्त रहेको, उपयुक्त मात्र नभएर अनिवार्य नै भइसकेको तर सामान्य रूपमा नै बुझ्नै आवश्यक नठान्दा कति धेरै कुराले प्रभाव पार्न सक्ने रहेछ भन्ने यो भिडियोले प्रष्ट पार्नेछ भन्ने अपेक्षा पनि हामीले लिएका छौँ। हो दर्शक महानुभावहरू, आज हामीले सामान्य देखिने यो साइकलको कति धेरै महत्त्व छ, हाम्रो जीवनको कुन कुन पार्टसँग जोडिएको छ र साइकललाई हामीले कुन रूपमा हेर्न सक्छौँ भन्ने जानकारी यस भिडियोमा प्रष्टसँग पाउनुका साथै जति पनि हामी साइकलको सम्बन्धमा जानकार छैनौँ सबैलाई यस भिडियोले साइकलको महत्त्वको सम्बन्धमा प्रष्ट पार्नेछ भन्ने अपेक्षा पनि हामीले लिएका छौँ। तारालाल श्रेष्ठसँग कस्ता कस्ता साइकलहरू रहेका छन्?
आवश्यक पर्दा मात्रै गर्ने
त्यस्तै अर्को पनि देखिरहेको छु सर, त्यो पनि युज गर्नुहुन्छ?
हो। यो चाहिँ म कस्तो भने अब डाँडा काँडा जाँदाखेरि यो साइकल युज गर्छु। यो साइकल लिएर चाहिँ म मेची टु महाकालीसम्म हिँडेको छु दसैँमा बिदामा। यो फोल्डिङ गर्न मिल्छ, यो पनि इलेक्ट्रिक हो।
किन साइकल उपयुक्त छ?
सम्पूर्ण हाम्रा देशका प्रधानमन्त्री, मन्त्रीहरू, हाम्रो विश्वविद्यालयको कुलपति, उपकुलपतिज्यूहरू, अब डिन्सहरू, सबै अब विभागीय प्रमुखहरू, प्राध्यापक, बुद्धिजीवी, लेखक, जो देशको लागि म केही गर्छु भन्नुहुन्छ, देशको माया गर्छु भन्नुहुन्छ, उहाँहरूले साइकल संस्कृतिमा आइदियो भनेदेखि यो देशको वातावरण, जल, जमिन, जङ्गल सबैलाई माया गर्नुहुन्छ। त्यसरी हामी अगाडि बढौँ भनेर चाहिँ म सन्देश दिन चाहन्छु। र अहिलेको यो अत्याधुनिक साइकलहरू आइसकेको हुनाले पेडल एसेस इलेक्ट्रिक बाइसाइकल छ, ग्राभेल बाइसाइकल छ, फुल सस्पेन्सनवाला साइक्लिङहरू छ।
साइकल यात्रामा कहिलेदेखि लाग्नु भएको हो?
अक्सफोर्ड युनिभर्सिटी गएको थिएँ युकेमा। त्यहाँको चाहिँ प्रोफेसरहरू, त्यहाँका विद्यार्थीहरू, अनुसन्धानकर्ताहरू, बुद्धिजीवीहरू, भिजिटर्सहरू पनि मजाले साइक्लिङ गर्दै हिँडिरहेको। नेपाल जस्तो त होइन त्यो युरोप त, एकदमै बढी पानी परिरहने, हिउँ परिरहने होइन। लुम्बिनीबाट कुशीनगरसम्म, बुद्ध जन्मियादेखि बुद्धले मृत्युवरण गरेको ठाउँसम्म पनि हामी साइक्लिङ गरेर गएका छौँ कि। बोकेर त्यहाँबाट तपाईँको मुक्तिनाथ झरेर, मुक्तिनाथबाट कागबेनी पुगेर, कागबेनीबाट तातोपानी हुँदै पोखरा पुगेर आएको साइकल हो यो।
यस्तै तथा अन्य प्रश्नहरू सहितको यो विशेष कुराकानी अबको प्रस्तुतिमा। नेपालमा साइकल किन उपयुक्त छ, साइकलको फाइदाहरू के छ र साइकललाई किन रोज्ने भन्ने विषयहरूसँग सम्बन्धित रहेर सम्पूर्ण जानकारी आज यस भिडियोमा हामी समेट्नेछौँ। साइकलको बारेमा सम्पूर्ण जानकारी लिन चाहनेहरूको लागि यो भिडियो पक्कै पनि विशेष रहनेछ भन्ने पनि हामीले अपेक्षा लिएको छौँ। र यसै विषयमा कुराकानी गर्नको लागि हाम्रो बीचमा हुनुहुन्छ लामो समयदेखि साइकल चलाउँदै आउनुभएको साइकल यात्री तारालाल श्रेष्ठ सर। उहाँसँग हामी साइकलको बारेमा डिटेलमा कुराकानी गर्न गइरहेका छौँ।
नमस्ते, मेरो नाम चाहिँ तारालाल श्रेष्ठ। म चाहिँ यही अङ्ग्रेजी केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसमा करिब 15 वर्षदेखि प्राध्यापनरत छु। म चाहिँ अङ्ग्रेजी साहित्य पढाउँछु र यो विश्वविद्यालय मात्रै नभएर संसारका धेरै विश्वविद्यालयमा चाहिँ मैले साइकलको चाहिँ निकै राम्रो एउटा चाहिँ कल्चर देखेँ कि संस्कृति देखेँ। जब म सन् 2014मा अक्सफोर्ड युनिभर्सिटी गएको थिएँ युकेमा, त्यहाँको चाहिँ प्रोफेसरहरू, त्यहाँका विद्यार्थीहरू, अनुसन्धानकर्ताहरू, बुद्धिजीवीहरू, भिजिटर्सहरू पनि मजाले साइक्लिङ गर्दै हिँडिरहेको। नेपाल जस्तो त होइन त्यो युरोप त, एकदमै बढी पानी परिरहने, हिउँ परिरहने होइन। अझै कतिपय युरोपको देशहरूमा त हिउँै हिउँ हुन्छ। त्यो हिउँमाथि पनि अत्याधुनिक टायर, त्यो काँडा भएको टायर चाहिँ जाली जस्तो लाएर साइक्लिङ गर्दो रहेछ। त्यहाँ चाहिँ अत्यन्तै प्रतिकूल जस्तो मौसम भएर पनि साइकल कल्चर चाहिँ फर्स्ट आएको देखेँ कि। त्यसपछि झन्डै 12-14 वर्षदेखि मैले चाहिँ ओहो काठमाडौँमा त झन् नेपालको सबै ठाउँमा चाहिँ 12 महिना 24 घन्टा 365 नै दिन साइकल चलाउन सकिन्छ। यहाँ अत्यधिक ठुलो वर्षा पनि हुँदैन, यहाँ अति गरम पनि हुँदैन, अति जाडो पनि यहाँ हुँदैन। त्यस कारणले गर्दा यहाँ त साइकल संस्कृति मजाले फस्टाउन सक्छ। तैपनि यो विश्वविद्यालयमा किन कसैले साइकल चढ्दैन भन्ने प्रश्न उठेपछि मैले सुरु गर्न थालेँ। पहिला त मलाई साइकलको बारेमा त्यति धेरै जानकारी पनि थिएन। एउटा ठिक्कको साइकल चलाएर म काठमाडौँ वरिपरि जताततै घुम्न थालेँ कि। अनि घुम्दै जाँदा एकचोटि साइकल बनाउनु पर्यो भनेर साथीहरूसँग सल्लाह गरेँ। अनि त्यहाँ अहिले पुरानो, सबैभन्दा पुरानो नेपालको 100 वर्ष पुगिसकेको साइकल पसल छ, त्यहाँ जानुहोस् भनेर भनिदियो मलाई एकजना साथीले, एउटा चाहिँ साइकल एक्टिभिस्ट फिमेल साथीले। अनि म त्यहाँ गएँ। गएपछि चाहिँ पहिलोचोटि मैले अत्यन्त धेरै भेराइटीका साइकलहरू देखेँ। अनि अब त्यहाँका तिरेक मानन्दजी हुनुहुँदो रहेछ, मेकानिकल इन्जिनियरै, उहाँले साइकलको विशेषताहरू भन्नुभयो, साइकलको लेभलहरू भन्नुभयो। अनि मैले देखेँ कि ओहो साइकलको त तह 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 अनेक हुँदो रहेछ, धेरै किसिमका साइकल हुँदो रहेछ। अनि त्यो पुरानो जुन मेरो साइकल थियो, केही समयपछि उहाँले अब तपाईँलाई त्यो साइकल फिट हुँदैन, तपाईँ सधैँ रेगुलर साइक्लिङ गर्ने हो भने तपाईँको प्रोफेसन अनुसार चाहिँ तपाईँले एउटा पेडल एसएस इलेक्ट्रिक साइकल लिनुहोस् भन्नुभयो उहाँले कि। अनि यो कस्तो हुन्छ भने मलाई त थाहा भएन। अनि उहाँले सिकाइदिनु भयो, यस्तो हुन्छ यस्तो हुन्छ, नेपालमा भर्खरै आएको छ, धेरैलाई यो थाहा पनि छैन, तपाईँ चलाएर त हेर्नुहोस्, टेस्ट ड्राइभ गर्नुहोस् भनेर मलाई यो साइकल चाहिँ उहाँले रिफर गर्नुभयो।
ए भन्नाले जमलमा कुन पसल हो सर?
अनि यो प्याङ बाइक्स भन्ने रहेछ कमलादीमा।
हजुर।
अनि त्यो चाहिँ त्योभन्दा अगाडि पनि मैले अध्ययन गरेको थिएँ, सेतोपाटी लगायत थुप्रै मिडियाहरूमा चाहिँ नेपालको सबैभन्दा पुरानो पहिलो नेपालकै इतिहासको साइकल पसल जुन 100 वर्ष पनि बढी भइसकेको छ, चौथो पुस्ताले अहिले त्यो साइकल पसल चलाइरहेछ भनेर मिडियामा गिरीश गिरी इत्यादि थुप्रै साथीहरूले लेखिरहेको थियो र गुगल गर्दाखेरि पनि सबभन्दा पुरानो साइकल पसल भनेर आयो त्यो।
ए
त्यसपछि म त्यहाँ सर्भिसिङ गर्न गएँ। मेरो साइकलको बारेमा तपाईँको साइकल यस्तो हो, तपाईँको साइकल यो लेभलको हो, तपाईँले अब अपग्रेड गर्ने बेला भइसक्यो, यस्तो यस्तो भन्ने उहाँले कुरा गर्दै गएपछि म उहाँको कुराबाट प्रभावित भएँ। त्यसपछि अहिले त पेडल एसएस इलेक्ट्रिक आउनुहुन्छ, तपाईँ यदि मोटरसाइकललाई नै रिप्लेस गर्ने, स्कुटीलाई नै रिप्लेस गर्ने, कारलाई नै रिप्लेस गर्ने गरी साइकल चलाउनुहुन्छ भने चाहिँ पेडल एसएस ई साइकल, विद्युतीय साइकल लिनुहोस् भन्नुभयो। अनि यो त साइकलै जस्तो के फरक छ त भने मैले उहाँलाई, होइन नि यहाँ मोटर छ भन्नुभयो उहाँले, होइन हेरे मोटर छ। त्यसपछि अब कसरी यो चल्छ त भन्दा पेडलै यसको एसिलेटर हो, तपाईँले पेडल गरेपछि पेडल एसएस इलेक्ट्रिक पावर चल्छ यसको।
ए
त्यसपछि चाहिँ यो जहाँ पनि तपाईँले सजिलै जान सक्नुहुन्छ, जस्तोसुकै उकालोमा पनि तपाईँ हाँक्न सक्नुहुन्छ भनेर उहाँले दिनुभयो। त्यसपछि मैले पहिल्यैचोटि यो चलाएर तपाईँको जमल कमलादीदेखि किर्तिपुर आउँदा सबै मान्छेहरूले बाटोमा हेऱ्यो कि ओहो यो त स्पिड कुदिरहेछ, कसरी कुद्यो भने यो त विद्युतीय साइकल हो भने मैले। अनि खोइ त एसिलेटर भने एसिलेटरै हुँदैन, यो त पेडलै घुमाउँदाखेरि एसिलेटर हुन्छ, पेडल एसएस इलेक्ट्रिक साइकल हो यो भने मैले। ओहो मोटरसाइकलको तेल 200 प्लस भएको थियो कि त्यो फ्युल पनि 200को तेल हाल्दा हाल्दा हैरान भयो, त्यो जाम हुँदाखेरि पनि रोकिँदाखेरि साइकल मोटरसाइकलले कुरा गर्दै हिँड्यो मलाई, म पनि यस्तो साइकल किनौँ कि क्या भन्न थाल्यो।
हजुर
त्यसपछि मैले यो चलाउँदै आएँ। म त हेर्नुहोस् किर्तिपुरदेखि काठमाडौँको जुनसुकै कुना भक्तपुर पनि पुग्छु। अनि यो मेरो घर जाँदा चाहिँ यो त्रिभुवन युनिभर्सिटीबाट माथि गएपछि नयाँ बजारबाट मङ्गल स्कुल हुँदै बाघभैरव जाने उकालोपट्टिबाट मङ्गल स्कुलको यतापट्टि आउनुपर्छ, त्यो एकदमै उकालो छ कि।
हजुर।
अनि यही टियुको यो मुनि गेटदेखि पनि माथिसम्म उकालो छ। धेरै साथीहरू साइकलमा पसिना पुरै निकालेर पेलिरहेको हुन्छ, मैले पनि पहिला त्यसरी पेल्थेँ। पछि यो आइसकेपछि त मैले यहाँ स्विच दाब्छु एउटा, यहाँ चाहिँ लेभल 1 2 3 छ, त्यहाँ प्याङ बाइक्समै 5 लेभलसम्म पनि छ। यो मैले इलेक्ट्रिक दाबेँ।
ए आफ्नो चोइस अनुसार लिन मिल्ने छ त्यसमा।
अब हो अब यो चाहिँ यस्तो चाहिँ के रहेछ भने अब टेक्निकल कुरा यसको आफ्नै होला, तर मैले लोमा राख्दाखेरि चाहिँ मैले पेडल चाहिँ 60-70% पेल्छु, 20% मात्रै यसको ब्याट्रीले पेल्छ कि तपाईँको पेडलिङ गर्छ।
ए हजुर। ए
अब मिडमा लगेर मैले राखेँ भने चाहिँ 50% यसले पेल्छ भने 50% म पेल्छु कि। त्यसपछि हाईमा लग्यो भनेदेखि चाहिँ यसले 70-80% पेल्छ भने मेरो इनर्जी चाहिँ 20% मात्रै खर्च गरे भयो कि। त्यसपछि त मलाई उकालोमा के भयो, पेडल छुने मात्रै हो कि, प्लेन चढाए जस्तो सुलुलुलुलुलु कुद्नु थाल्यो कि। ओहो अनि स्कुटीहरूलाई पनि कहिलेकाहीँ चाहिँ त्यो उकालोमा तान्न सके हुँदैन थियो, म चाहिँ जित्दिन्थेँ कि, अझै उभिएर पेडलिङ गर्थेँ म होइन मजाले।
सबै छक्क पर्थ्यो, ल स्कुटीभन्दा अगाडि छिटो छिटो चलिरहेको छ यो साइकल त, कस्तो साइकल हो भन्थ्यो होइन। अब यो साइकलै हो हेर्दा सामान्य छ, सबैले साइकलै सम्झिन्छ।
हेर्दाखेरि सामान्य देखिन्छ है, अरू नर्मल साइकलहरू पनि हामीले हेर्दाखेरि यही नै देखिने हो।
यस हो।
र यसमा हामीले एक्स्ट्रा चाहिँ के के पाउन सकिन्छ त सर यो साइकलमा चाहिँ? अब
अब यसको चाहिँ अत्याधुनिक एउटा चाहिँ अब तपाईँको पेडलभित्रै चाहिँ एक्सिलेटरको एक्सेस हुँदो रहेछ। अनि यो पेडल घुम्नै पर्यो। यो साइक्लिङ गर्दा चाहिँ अल्छी हुन पाएन, चुपो लाएर मोटरसाइकल जस्तो प्यासिभ मोबिलिटी भन्छौँ नि हामी, निष्क्रिय गतिशीलता होइन, यो सक्रिय गतिशीलतै हो। यसको फाइदा जस्तो सुकै उकालो होस् कि ओह्रालो होस्, तपाईँले यो साइकल चलाउन पेडलिङ चाहिँ गर्नै पर्यो। पेडलिङ रोक्यो, एक्सिलेटर रोक्यो, पेडलिङ चल्यो, एक्सिलेटर अन भयो।
पेडलिङ गर्नु पर्यो। ए हजुर।
त्यो पनि स्विच अन गर्यो भने मात्रै, स्विच अफ गर्यो यो कम्प्लिट साइकल, 100% साइकल। अब जब स्विच अन गरिन्छ त्यसपछि पेडल एसेस इलेक्ट्रिक साइकल भयो
ए स्विच अन गरिसकेपछि चाहिँ इलेक्ट्रिकमा कन्भर्ट हुने भयो।
मात्रै हो। स्विच अन नगर्दा त यो पुरै साइकल भयो। अब म थोरै हिँडिरहेको छु, मलाई एक्सर्साइज चाहिएको छ, म यो इलेक्ट्रिक अनै गर्दिनँ, पेडलिङ मात्रै गरेको गरेको गर्छु। अरू साइकलभन्दा यो मोटरले गर्दा यो अलिकति हेभी हुन्छ, झन् बढी मलाई चाहिँ पसिना आउँछ, यो पुरै एक्सर्साइज भयो। होइन मलाई धेरै पर पुग्नु छ, आज मेरो जिउलाई चाहिँ धेरै भारी हुन्छ भने म खटाइ खटाइ इनर्जी दिएर मेरो शरीरलाई ब्यालेन्स मात्रै चाहिँ कार्बन बर्न के भन्छ, बर्न फ्याट बर्न गरेर म चाहिँ के गर्न सक्छु त भन्दा मेरो शरीरलाई चाहिने जति एक्सर्साइजलाई दिन सक्छु। अर्को यसको मलाई विशेषता के लाग्छ भने तपाईँको ब्याट्री यहाँ कति पर्सेन्ट सकियो थाहा हुन्छ नि त, लेभल हुन्छ मोबाइलको जस्तै, ब्याट्री घट्दै गएको, तपाईँको पावर ब्याकअप घट्दै गएको देखिन्छ। त्यसको अनुसार म चाहिँ मेरो यो घर पुग्दासम्म यति उकालो बाँकी छ, त्यो उकालोलाई चाहिँ म साँचेर राख्छु भनेर यो अफ गरेर साइक्लिङ पेडलिङ गरिरहेर खटाइ खटाइ आफूले म्यानेज गर्न पनि सक्छौँ के, इनर्जी सेभिङ र इनर्जी युटिलाइजेसन गर्न सक्छौँ हामीले इफेक्टिभली, एकदम प्रभावकारी किसिमले। र यो साइकल लिएर म चाहिँ बनेपा पुगेँ, फुल चार्ज गरेँ। अब फुल चार्ज गरेपछि कति किलोमिटर दिन्छ त भन्छन् साथीहरूले। It depends on कि तपाईँको स्ट्यामिना कति छ, त्यसले डिपेन्ड गर्छ के। अब तपाईँ एकदम
ए भनेको त्यो आफ्नै आफ्नै कसैले राइड गरिराख्नु भएको छ त्यसमा पनि डिपेन्ड हुने हो।
हो, अब म एकदम रेगुलर राइडर छु, मेरो आफ्नै स्ट्यामिना बढिसकेको छ भने एकचोटि चार्ज गरेर 200 किलोमिटर नै हाँक्न सक्यो होइन। अब म चाहिँ मेरो स्ट्यामिना नै छैन, म चाहिँ एकदम अल्छी पनि छु, पेडलिङ पनि गर्न धेरै मन पराउँदिनँ, एकदम सकेसम्म चाहिँ यसकै ब्याट्री युज गरेर म पेडलिङ गर्छु भनेदेखि 40-50 किलोमिटर मात्रै पनि दिन सक्ला कि, तर मलाई चाहिँ एभरेजमा यसले 100 किलोमिटर दिन्छ कि।
ए 100 किलोमिटरसम्म हामीले रेन्ज पाउन सकिने भयो।
एकचोटि चार्ज गरेपछि म काठमाडौँको कुना काप्चा पुगेर फेरि घर फर्केर दुईचोटि जान सक्छु होइन।
हजुर, पक्कै पनि इलेक्ट्रिक साइकलको बारेमा धेरैले बुझ्न चाहिराख्नु भएको थियो। यो सेफवे कम्पनी होइन सर?
हो।
र यो इलेक्ट्रिक साइकलको बारेमा त ओभरअल धेरै बताइसक्नु भएको छ। र इलेक्ट्रिक साइकल किन चढ्नुपर्छ, यसको फाइदा के छ, नेपालको लागि किन उपयुक्त छ? हजुरले त अब विदेशमा पनि धेरैवटा कन्ट्रीहरूमा चाहिँ देखेर आइसक्नु भएको छ होइन, आफ्नो अनुभव सेयर गर्न मिल्छ। जस्तो नेपालको लागि चाहिँ के अब हामीले सिफ्ट कुन कुन कन्डिसनमा चाहिँ सिफ्ट हुनलाई उपयुक्त हुनसक्छ?
हो, अब नेपाल भनेको एउटा आर्थिक रूपले खास सम्पन्न देश होइन। यो देशको जेनरली व्यक्तिको चाहिँ पर क्यापिटा इन्कम चाहिँ कार पाल्ने हैसियतको छैन। अनि हाम्रो देशको चाहिँ बाटोघाटो, हाम्रो यो सम्पदा सहरहरूको जति पनि क्षेत्रफलहरू छ, कृषि भूमिहरू सिद्धिँदै गइरहेछ, त्यस कारणले पनि कार कल्चर हाम्रो यो सम्पदा सहरलाई फिट हुँदैन। यसले चाहिँ जल, जमिन, जङ्गल कसैलाई पनि फाइदा गर्दैन, किनभने पार्किङकै लागि हजारौँ लाखौँ रुखहरू काट्नुपर्छ, हेर्नुहोस्, कृषियोग्य भूमिहरू नष्ट पार्नुपर्छ। त्यस कारणले गर्दा नि स्पेसको होइन तपाईँको एउटा क्षेत्रफललाई बचाउनको लागि पनि साइकल कल्चरमा जानुपर्छ। अब प्रश्न छ, कसले पेडल पेलिरहन्छ, यहाँदेखि पसिना चुहाएर को अफिस जान्छ भन्छ। यो साइकलले चाहिँ अफिस जाँदाखेरि तपाईँ जिरो पसिनामा 50 किलोमिटर हाँक्न सक्नुहुन्छ कि।
हजुर,
तपाईँ ब्याट्री अन गर्नुहुन्छ, पेडलिङ गर्नुहुन्छ, अझै मिडियम हाईमा राखिदियो भनेदेखि त तपाईँले साइकल खुट्टा चलाएको मात्रै हो, त्यसपछि त अलिकति एक्सर्साइज भयो, ठिक्क मात्रै एक्सर्साइज भयो कि जगिङ गरेको जस्तै मात्रै एक्सर्साइज भयो। पुरै उकालोमा भारी बोकेर हिँडे जस्तो अर्को साइकल जस्तो भएन क्या। यसले चाहेर तपाईँले त्यो एउटा गर्न सक्नुहुन्छ र अफिस चाहिँ बिना पसिना जान सक्नुहुन्छ। जस्तै म फर्मल लुगा लाएर, टाई सुट लाएर पार्टी पनि यो साइकल लिएर जान्छु। आज बेलुका नै मेरो पार्टी छ, म पार्टीमा चाहिँ एकदम 5 स्टार होटलमा टाई सुटै लाएर जिरो पसिनामा म त्यहाँ पुग्न सक्छु। यदि
प्रोफेसनली पनि हामीले साइकललाई युज गर्न सकिन्छ।
यस बाहिरको धुलोको एउटा प्रब्लम होला, नत्र भनेदेखि त्यो पनि हामी साइक्लिङमा चाहिँ प्रायः जसो धुलो छलेर भित्री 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 बाटो हिँड्छौँ कि, हाम्रो आफ्नै बाटो हुन्छ कि साइकलको होइन।
ए
अनि त्यसपछि जाममा पनि हामी अनेक किसिमले हिँड्छौँ, फुटपाथमा लगेर साइकल भए पनि छिटो कारभन्दा छिटो हिँड्छौँ। एउटा यसको विशेषता त्यो भयो। दोस्रो विशेषता, तपाईँ 100-150 किलोमिटरसम्म कतै यात्रा गर्दछ भने कन्फिडेन्स यसले दिन्छ कि ए I do have electric bicycle, म सक्छु, म त्यहाँ पुगेर आउन सक्छु भन्ने हिम्मत हुन्छ। अर्कोमा चाहिँ हिम्मत हुँदैन। दोस्रो फाइदा। तेस्रो फाइदा के छ यसको भन्दा, तपाईँ every day everywhere any time यो साइकल लिएर हिँड्न सक्नुहुन्छ, किनभने यसले त्यति कन्फिडेन्स दिन्छ कि यहीसँग पावर छ नि त, होइन?
इजी एक्सेस हुन सकिने भयो, जस्तो सुकै डिस्टेन्समा हामीले सजिलै चाहिँ पार गर्न सकिने सजिलो साधन पनि भयो।
यस यस हो हो। अर्को विशेषता यसको के छ भने विश्वभरिको अहिले अध्ययनले निष्कर्ष निकालेको छ कि इलेक्ट्रिक साइकल आएपछि मान्छेहरूको मोबिलिटी, गतिशीलता बढ्यो। अरू साइक्लिस्टले जति किलोमिटर चढ्थ्यो, जस्तै म नन इलेक्ट्रिक साइकल चाहिँ 20 किलोमिटर मात्रै मेरो क्षमता छ, तर म यसले त 100 किलोमिटर हाँक्ने क्षमता भनेपछि त अब मैले अत्यधिक साइकल प्रयोग गरेँ कि अब 2 घन्टा मैले साइकल चढ्थेँ भने अब म 5 घन्टा पनि साइकल चढ्न सक्ने भएँ कि, भनेपछि एभ्री टाइम म साइक्लिङमा हुने भएँ।
एक्स्ट्रा पावर पनि पाइयो ब्याट्रीको चाहिँ।
भनेपछि साइकल कल्चर विकास गर्नको लागि पनि इलेक्ट्रिक साइकल चाहिँ आवश्यक रहेछ। मलाई यहाँ साथीहरूले भन्छ कि यस्तो साइकल चढ्नुभन्दा त मोटरसाइकल चढे भइहाल्यो नि भन्ने पनि हुन्छ क्या हाम्रो यहाँ।
हो, धेरैको चाहिँ अलिक लग्जरियसमै चाहिँ अलिकति जानुपर्छ भन्ने मानसिकता पनि छ।
तर उहाँहरूलाई थाहा छैन कि, उहाँहरूलाई किन थाहा छैन भने इलेक्ट्रिक साइकल विश्वमा अहिले 900% 1200%को डिमान्ड किन भयो त? काठमाडौँमा नेपालमा कम भयो होला, यहाँ अझै पनि हामी कार कल्चर एउटा फ्युडल सोसाइटी छ नि त हाम्रो, कार चढेपछि ठुलो मान्छे हुन्छ भन्ने, त्यसले गर्दाखेरि मान्छे कारको चाहिँ इलेक्ट्रिक कारको हात त बढाएको छ होला, साइकल कम देखिएला।
हो
तर मेरो विचारमा चाहिँ यो साइक्लिङ कल्चरमा आइसकेपछि चाहिँ इलेक्ट्रिक साइकल चढ्न थालेपछि कुनै पनि व्यक्तिले अरू साधन छुँदैन कि। मेरो मोटरसाइकलको ब्याट्री नै ड्यामेज भयो, किनभने मलाई मोटरसाइकल चढ्नै मन लागेन, 220 सिसीको छ।
हजुर, यो सुरुमा त अलिक गाह्रो पर्ला नि त, युज टु हुनलाई, अलिकति बानी पर्नलाई के छ?
मैले चाहिँ मेरो अनुभवले काठमाडौँमा अब 10-12 वर्ष भयो रेगुलर साइकल चलाउँछु म। मेरो अनुभवले के देखायो भने यदि तपाईँसँग इलेक्ट्रिक साइकल पनि छ, नन इलेक्ट्रिक नै घरमा धेरैको साइकल लभरहरूले चाहिँ एकभन्दा बढी साइकल राख्छन् के, तपाईँसँग नन इलेक्ट्रिक साइकल नै छ इलेक्ट्रिक नै छ भने चाहिँ गाह्रो किन हुँदैन भने एभ्री डे तपाईँ पहिलो दिनदेखि नै साइकल चलाउन सक्नुहुन्छ कि इलेक्ट्रिक भयो भने चाहिँ, किनभने तपाईँको स्ट्यामिना कम भए पनि नो प्रब्लम भयो नि त। आज टाउको दुखिरहेको छ, जिउ अलि सन्चो छैन भने पनि यसमा खासै तनाव तपाईँलाई हुँदैन कि। अनि सबभन्दा फाइदाको कुरा चाहिँ के रहेछ त यो इलेक्ट्रिकमा भन्दाखेरि तपाईँ 1 रुपियाँ 2 रुपियाँको चार्ज गरेर दसौँ हजार ट्याक्सी चढे जतिको फाइदा लिन सक्नुहुन्छ कि। मैले यो साइकल लिइसकेपछि मलाई लाग्दछ 3 वर्ष 4 वर्ष हुन लाग्यो, सर्भिसिङ पनि राम्रोसँग गरेको छुइनँ। मैले किलोमिटर जोड्ने भयो भने डाक्टर पवन शर्माले पनि लिनुभएको छ, मबाटै प्रभावित भएर। उहाँले नि भन्नुहुन्थ्यो मेरो त 18-15 हजार किलोमिटर गुड्यो होला भन्नुहुन्थ्यो, मेरो त्योभन्दा बढी गुडिसकेको छ होइन, 12-15 हजार किलोमिटर गुडिसक्यो होला, तैपनि न टायर सिद्धिन्छ, किनभने यो हामी रफ राइड गर्दैनौँ, सिटी राइड।
भनेको यसमा चाहिँ हामीले इकोनोमी पनि धेरै नै सेभ गर्न सकिने सम्भावना छ।
मेरो विचारमा दुईचोटि ब्रेक प्याड फेऱ्यो होला, केही पनि फेरेको छैन।
भनेपछि आर्थिक रूपमा पनि हामीले त्यति धेरै कस्ट चाहिँ इन्भेस्ट गर्न परेन।
4 वर्षमा मैले 2000 नै खर्च गरेको छैन होला।
2000 पनि परेन।
अब हेर्नुहोस्, मैले यदि मेरो 220 सिसीको एभेन्जर बाइक छ, यदि मैले रेगुलर त्यही मात्रै चढाए भए कति सय होइन हजार लिटर तेल खाइसक्थ्यो होला मेरो, त्यति तेल मैले बचाएँ। काठमाडौँको छोटो डिस्टेन्समा राइड गर्ने कार बाइक जुन जे जति छ त्यसले साइकलमा चाहिँ स्विच भएर रिप्लेस गरिदिने हो भने, वैकल्पिक रूपले साइकललाई लिइदिने हो भने मलाई लाग्दैन काठमाडौँ जतिको स्वर्ग जस्तो सहर, सम्पदा सहर अरू हुनेछ क्या विश्वमा। हामी त हर हालतमा यसलाई चाहिँ साइकल सहरको रूपमा, यो युनिभर्सिटीलाई साइकल युनिभर्सिटीको रूपमा विकास गर्न लडिरहेछौँ, सङ्घर्ष गरिरहेछौँ। तपाईँको वातावरणदेखि यहाँनिर हेर्नुहोस् है, हाम्रो वातावरण केन्द्रीय विभाग छ त्रिभुवन विश्वविद्यालयमा, खेलकुद केन्द्रीय विभाग छ यहाँ होइन, तपाईँको चाहिँ संस्कृति केन्द्रीय विभाग यहीँ छ, बौद्ध अध्ययन केन्द्रीय विभाग यहीँ छ। हेर्नुहोस् त, यति धेरै खालका चाहिँ अब आर्थिक केन्द्रीय विभाग अर्थशास्त्र यहीँ छ, भाषा, साहित्य, संस्कृति होइन, वातावरण, जनसङ्ख्या, स्वास्थ्य, सारा विभागहरू छ। यो सबै साइक्लिङ कल्चरसँग जोडिएको छ। त्यस कारणले हामी विश्वविद्यालयमा साइकललाई जोडेर पाठ्यक्रम बन्योस् होइन, यस्तो किसिमको बहस सिर्जना होस्, यसले आर्थिक विकासदेखि सामाजिक स्वास्थ्य वातावरण, संस्कृति सबैलाई छुन्छ भनेर हामी लबिङ गरिरहेछौँ। 3-4 चरणमा हाम्रो यहाँको भिसी सर, त्यस पछाडि डाइरेक्टर साहबहरू, अनि तपाईँको डिन्सहरू, यहाँको केन्द्रीय क्याम्पसको प्रिन्सिपल सरहरूसँग हामीले बहस पनि गरिसकेका छौँ, प्रस्तुति पनि दिइसकेका छौँ। यो साइकल सिटीलाई काठमाडौँमा विकास गर्ने मुभमेन्टसँगै विश्वविद्यालयले नै कसरी साइकल मैत्री बनाउने भनेर हामीले केही चरणको प्रक्रियाहरू अगाडि चाहिँ बढाइसकेका छौँ।
र ओभरअल यो साइकलको बारेमा धेरै कुराहरू त हाम्रो तारालाल सरले बताइसक्नु भएको छ र धेरै कुराहरू हामीले अझै गर्न बाँकी नै छ। समय अभावले गर्दाखेरि हामी आगामी एपिसोडमा पनि यसको छुट्टा छुट्टै विषयवस्तुहरूको बारेमा यसरी नै हामी चर्चा गर्ने नै छौँ र यतिन्जेलसम्म हाम्रो दर्शकहरूको लागि पनि अवसर दिनुभयो र लगभग हामी अन्त्यमा पनि छौँ। र सर, जाँदा जाँदै मैले सोध्न बिर्सेको, हजुरलाई भन्न मन लागेको साइकलको बारेमा केही भन्न छुटेको त्यस्तो केही लागेको छ भने राख्न सक्नुहुनेछ।
धन्यवाद मित्र। अब मेरो क्लास पनि छ युनिभर्सिटीमा, अलिक बिजी पनि छु। अब जस्तै यो साइक्लिङले चाहिँ मलाई के महसुस गर्यो भने एउटा त म कुनै पनि औषधि खाँदिनँ, यदि मैले साइकल नचलाएको भएदेखि म धेरैवटा रोगको शिकार भइसक्थेँ होला। अर्को कुरा म मर्निङ वाक र इभिनिङ वाक हिँड्न छोडिदिइसकेँ, किनभने म जहाँसुकै जाँदा पनि साइकल लिएर जान्छु। यो साइक्लिङले मलाई यो मर्निङ वाक र इभिनिङ वाक हिँड्ने समय पनि बचाइदियो होइन। अनि तेस्रो कुरा चाहिँ जस्तै म काठमाडौँमा जाम हुन्छ, नो प्रब्लम, म जाम छलेर अगाडि जान्छु र कारहरू पुरै जाम भइरहँदा त्यो कारहरूभन्दा म धेरै छिटो अगाडि गन्तव्यमा पुग्छु। एभ्रिडे जुनसुकै कुनामा काठमाडौँमा चाहिँ म साइकल हाँकेर हिँडिरहेको छु। अर्को कुरा म काठमाडौँ टु तपाईँको चाहिँ बेसी सहर टु थोरोङला पास टु तपाईँको मनाङ, तपाईँको अप्पर मुस्ताङ, त्यसपछि कागबेनी पुगेर अघि नै भनिस पनि सकेँ, यहाँ आइपुगिसकेको छु। त्यसपछि यहाँ काठमाडौँदेखि तपाईँको लुम्बिनी, लुम्बिनीबाट कुशीनगरसम्म बुद्ध जन्मियादेखि बुद्धले मृत्युवरण गरेको ठाउँसम्म पनि हामी साइक्लिङ गरेर गएका छौँ के। भनेपछि नेपाल जस्तो ठाउँमा जहाँ तहीँ जहिलेसुकै साइक्लिङ चाहिँ सम्भव छ भन्ने कुरा मैले महसुस गरेको छु भित्रैबाट। र भोलुन्टरी भएर एकदमै निस्वार्थ रूपले कुनै पनि आर्थिक लगायत अरू कुनै निजी फाइदा प्रवाह नगरिकन यो पुरै भोलुन्टरिङ रूपले चाहिँ साइकल अभियानमा होमेको छु। आशा छ हामी यो विश्वविद्यालय, हाम्रो देश, यो सम्पदा सहर काठमाडौँ जस्ता सहरलाई चाहिँ साइकल मैत्री बनाउन सकौँ। यहाँका बुद्धिजीवी, यहाँका भिआइपी सो कल्डहरू सबैले कार भए पनि साइकल पनि हाँकुन्, साइक्लिङ कल्चरलाई चाहिँ माया गरून्। हामी पनि गर्छौँ। हामीले कुनै पनि कारलाई चाहिँ बाइकलाई अरू इन्धनवाला साधनलाई निषेध गरौँ भनेको छैन, आवश्यक पर्दा त्यो पनि चढाउँ, तर सकेसम्म चाहिँ साइकल कल्चरलाई चाहिँ हामीले आत्मसात गरौँ भन्ने चाहिँ म सम्पूर्ण हाम्रा देशका प्रधानमन्त्री, मन्त्रीहरू, हाम्रो विश्वविद्यालयको कुलपति, उपकुलपतिज्यूहरू, अब डिन्सहरू, सबै अब विभागीय प्रमुखहरू, प्राध्यापक, बुद्धिजीवी, लेखक, जो देशको लागि म केही गर्छु भन्नुहुन्छ, देशको माया गर्छु भन्नुहुन्छ, उहाँहरूले साइकल संस्कृतिमा आइदियो भनेदेखि यो देशको वातावरण, जल, जमिन, जङ्गल सबैलाई माया गर्नुहुन्छ। त्यसरी हामी अगाडि बढौँ भनेर चाहिँ म सन्देश दिन चाहन्छु। र अहिलेको यो अत्याधुनिक साइकलहरू आइसकेको हुनाले पेडल एसेस इलेक्ट्रिक बाइसाइकल छ, ग्राभेल बाइसाइकल छ, फुल सस्पेन्सनवाला साइक्लिङहरू छ, त्यसपछि इलेक्ट्रिक साइकलहरू छ, फोल्डिङ साइक्लिङहरू छ। त्यस कारणले हरेक केटाकेटी, वृद्ध वृद्धा होइन, ज्येष्ठ नागरिक, तपाईँको अपाङ्गता भएकाहरूले पनि, एउटा मात्रै हात हुनेहरूले पनि साइकल चलाएर विश्व भ्रमण गरिरहेछ भने everyone can go to cycling, everyone can reach anywhere by cycling. त्यस कारणले यो माहौल चाहिँ सिर्जना गरिदिनु हुन सरकारवाला निकायलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
अब भने हामी साइकल यात्री तारालाल श्रेष्ठज्यूको निवासमै पुगेर अन्य अरू कुन कुन साइकलहरू चलाउनु भएको छ र कसरी चाहिँ साइकललाई घरमा राख्नुहुन्छ र अन्य साइकल सम्बन्धी जानकारीको लागि अब भने हामी उहाँको निवासमै पुगेर केही जानकारी राख्न गइरहेका छौँ।
अब जहाँ पाए त्यहीँ राख्दाखेरि सुरक्षा नहुने अनि सुरक्षित हिसाबले राख्नु पनि जहाँ पनि लानु मिल्ने होइन। चोटा कोठा म योभन्दा माथि बस्छु, म त्यहाँ पनि लिएर गएको छु साइकल कहिले किनभने सेफ भयो भएपछि होइन, ढुक्क भयो, कसैले चोर्ला भन्ने नै भएन होइन।
माथि पनि लानुहुन्छ।
यो मैले चार्ज गरेर राखेको थिएँ, यो फुल भइसकेको छ। अब यो मैले चार्जमा हालेर फुल भएपछि मलाई परिआयो भने 150 किलोमिटरसम्म पनि चलाउनुलाई म ढुक्क भएँ। अब यसको चाहिँ ब्याट्री चाहिँ फुल भएको छ। फुल भइसकेपछि म एकदम आवश्यक पर्दा मात्रै चलाउँछु। त्यसो हुँदाखेरि चाहिँ यसले जति पनि दिन्छ कि म चाहिँ प्रायः फेरि मलाई चाहिँ साइकल यति प्यारो लाग्छ कि पहिला योभन्दा डाउन फ्लोरमा यो लाइब्रेरी थियो, त्यहाँ पनि म लाइब्रेरीमा ल्याएर साइकल राख्थेँ, पढ्न मन लाग्थ्यो, यता साइकल हुन्थ्यो। अनि यो चाहिँ मेरो फोल्डिङ साइकल भयो होइन। यो साइकल लिएर चाहिँ म मेची टु महाकालीसम्म हिँडेको छु दसैँमा बिदामा। यो फोल्डिङ गर्न मिल्छ, यो पनि इलेक्ट्रिक हो। अनि खास तराईमा त इलेक्ट्रिकै नचाहिने, एकचोटि चार्ज गरेपछि मेची टु महाकालीले पुगे नि हुने रहेछ कि, नघट्ने, अनि उकालो छैन, चार्जै गरिनँ। त्यसो हुँदाखेरि त ब्याट्री नै कहिले पनि सकिँदैन। यता चाहिँ अब म यो बसेको त बाघ भैरवको ठुलो उकालो छ, त्यहाँ चाहिँ एकदमै छिटो खान्छ कि ब्याट्री, धेरै उकालो भएर, हाई नै उकालो छ नि त, स्कुटीले नताल्न डबल लोड जस्तो।
हजुर हजुर।
अनि त्यस्तोमा चाहिँ युज गर्छु, नत्र भने ओह्रालो र सम्ममा युजै हुन्न। अनि यो लिएर म चाहिँ जस्तै धेरै पर पर हेटौँडा नै गएको छु। त्यस पछाडि यता हाम्रो धुलीखेलसम्म पुगेर फर्केर आउँदाखेरि पनि ब्याट्री नसिद्धिएको थियो कि, किनभने त्यो युज त्यसरी गऱ्यौँ, आवश्यक पर्दा मात्रै गऱ्यौँ।
र त्यस्तै अर्को पनि देखिरहेको छु सर, त्यो पनि युज गर्नुहुन्छ?
हो, यो चाहिँ म कस्तो भने डाँडा काँडा जाँदाखेरि यो साइकल युज गर्छु। यो प्याङ कस्टम सेतो राम्रो पनि छ, धेरै साथीहरूले यो राम्रो लागेर यो साइकललाई चाहिँ माया पनि गर्छन्, यस्तै साइकल चाहियो पनि भन्छन् होइन। यो साइकल लिएर म यहाँबाट बेसी सहर, बेसी सहरबाट चाहिँ लमजुङको पासहरू डाँडा काँडा, त्यसपछि चाहिँ अलि माथि बगर, त्यसपछि चामे, त्यसपछि मनाङ, अनि मनाङबाट थोरङला फेदी, थोरङला फेदीबाट थोरङला पास। कहिले बोक्यो पनि त्यो साइकल, किनभने यो इलेक्ट्रिक अलि हेभी हुन्छ, त्यो चाहिँ लाइट हुन्छ। बोकेर त्यहाँबाट तपाईँको मुक्तिनाथ झरेर, मुक्तिनाथबाट कागबेनी पुगेर, कागबेनीबाट तातोपानी हुँदै पोखरा पुगेर आएको साइकल हो यो। हेर्नु यस्तो छ। त्यति चलाउँदाखेरि पनि हामी हेर्नुहोस् है, झन्डै 250 प्लस करिब 300 किलोमिटर चलाउँदाखेरि पनि यो साइकल कहीँ पनि पङ्चर पनि भएन, केही बिग्रेन कि। अब म अलि रफ पनि चलाउन सक्दैन थिएँ, म त सिटी राइडर हो, तर त्यहाँ जाँदा चाहिँ एकदम अत्याधुनिक साइकल लिएर जाने साथीहरू थिए 10 देशका, याक अट्याक भन्ने इभेन्ट्समा यसपालि भर्खर 3 महिना अगाडि। अनि यो साइकल चाहिँ त्यस कारणले पनि विशेष छ कि याक अट्याकमा गएर मुक्तिनाथ थोरौला पास गरेको साइकल हो कि यो। अनि तर म काठमाडौँमा चाहिँ जहिले पनि इलेक्ट्रिक चढ्छु, किनभने यसले चाहिँ मलाई जहाँ जान पनि कन्फिडेन्स दिन्छ, दिनभरि चलाउन पनि कन्फिडेन्स दिन्छ कि। यो साइकलको चाहिँ, यो साइकलबाट प्रभावित भएर थुप्रै साइक्लिस्टहरू यस्तै साइकलमा चाहिँ हामी देख्छौँ। तपाईँको पाटन हस्पिटलको रेक्टर सर हुनुहुन्छ प्राध्यापक डाक्टर पवन शर्मा, सेम यही मैले चढेको देखेर यस्तै चाहियो ताराजी मलाई पनि भन्नुभयो र उहाँले त्यो तिरेकजी कहीँ गएर यही सेम मोडल लिनुभयो। अर्को डाक्टर गोविन्द रिजाल हुनुहुन्छ, बानियाटारदेखि टियु आउनुहुन्छ यस्तै साइकल लिएर। हेटौँडामा चाहिँ एउटा हाम्रो प्राध्यापक साथी हुनुहुन्छ निमेश निखिल भन्ने, उहाँले नि सेम यस्तै चढेको छ। थुप्रैले यस्तो साइकल चढेको छ।